दिदी आरामै हुनुहुन्छ?
गर्नै पर्छ नि, कामकै लागि हो त अब हामी।
किचनमा खाना अहिले भर्खरै मात्रै खुवाउनु भयो श्रमदाताहरूलाई होइन?
काम गर्ने
सबै खुवाइसक्नु भयो?
खुवाइसक्यो।
ए भनेपछि आज के के पाकेको छ, के के खुवाउनु भयो?
केही काम गर्नुपर्छ, जानुपर्छ भनेर हामी केही काम गरेर देखाउँछौँ भनेर चाहिँ यहाँ आएको हो, देखाउँछौँ भनेर।
हजुर, दाल। आज 3 थरीका खाना खुवाउनु भयो श्रमदाताहरूलाई होइन? कस्तो लागिरहेको छ? अस्ति चाहिँ कमै मात्र हुनुहुन्थ्यो श्रमदाताहरू, आजबाट चाहिँ धेरै नै हुनुहुन्छ।
सकिन्छ,
आजबाट धेरै नै।
कतिको गाह्रो अप्ठ्यारोहरू कस्तो भइरहेको छ?
अब ठिकै छ।
ओहो, यसरी ल, गाह्रो अप्ठ्यारो केही भएको छैन नि होइन?
छैन।
पहिल्यैबाट गरिल्याएको काम होइन, सहज सरलै छ।
पहिल्यैबाट गरेको काम केही छैन, ठिकै छ।
हजुर, ल हस्। यहाँनिर हाम्रो एकजना अर्को सिस्टर हुनुहुन्छ, तरकारीमा बस्नु भएको छ उहाँ चाहिँ।
हजुर
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर। म त यहाँ
ए खाँदैन। हजुरको शुभ नाम?
मेरो सरीमाया सुब्बा।
हजुर, के छ आज कतिजनालाई दिनुभयो खाना?
आजको खै खाना त थाहा भएन हौ कतिजना हुनुहुन्छ।
हजुर, भनेपछि सबैले खाइसकेको हो?
अन्तिमसम्म बस्नु पाए सब्जी भयो।
ए यहाँ दाल दिउँ है, दाल। ए ल, यहाँ हाम्रो खुवालुङका सञ्चालक चन्द्र सर हुनुहुन्छ, उहाँ पनि खाना खाँदै हुनुहुन्छ। देशको सेवामा तल्लीन लागि पर्नु भएको छ उहाँ पनि लामो समयबाट।
आधी
यसरी उहाँहरू भइरहेको छ भने यहाँ चाहिँ के भन्दै हुनुहुन्छ?
अब भनौँ न ग्याप माथि ग्याप, अब टर्न बाई टर्न ल्याउने छ नि त हामी श्रमदाताहरूलाई, तर हामी चाहिँ काम चाहिँ गरेरै जान्छौँ,
हजुर, गरेर जाने,
देखाएरै छाड्छौँ।
देखाएरै छाड्छौँ।
हजुर, देखाएर छाड्छौँ, गरेरै छाड्छौँ काम चाहिँ।
महिलाहरूले खास कम काम गर्लान् कि भन्ने त्यो जसरी भन्दैछन् उहाँलाई देखाएर नै छाड्नुहुन्छ।
होइन, महिला र पुरुषमा हजुर यस्तो हो। हुनु त म जतिको महिला दिदीहरू पनि हुनुहुन्छ, तर बल भनेको सबैसँग सँगसँगै हुँदैन।
हुँदैन।
तर पढाइ भनेको नि कसैले धेरै पढेको होला, कसैले थोरै पढेको होला, अब होइन त्योतिर पनि जाउँ, सबैसँग बल हुन्छ होइन। सक्नेहरू जतिले गर्ने हो, काम चाहिँ गर्ने क्या। अहिले हामी कामै गरेर आयौँ त। अब हिजो अब यो ठाउँमा आयौँ होइन, अब रातभरि सुत्यौँ, बिहानै उठ्यौँ, नुहाइधुवाइ गरेँ मैले चाहिँ। अनि यहाँ खाजा दिनुभएको थियो, चना र चिउरा दिनुभएको थियो, अनि खायो अरे। अनि खोइ त गिटी कुटेर आएको त अहिले। सकिन्छ त,
सकिन्छ।
सकिन्छ है?
सकिन्छ, नर्मलै छ। कामदेखि डराउनु हुन्न दार्चुलामा, कामदेखि डराउनु चाहिँ हुन्न। यहाँ सजिलै छ काम गर्नु। त्यही हो, पहाड जस्तै छ, अलिकति चढ्नुपर्छ, बिस्तारै चढ हुन्छ, सजिलै छ। जस्तो ताप्लेजुङमा जानु, माथि पाथीभरामा जानुभएको छ नि, हो त्यस्तै बाटो हो क्या यो पनि। केही छैन, नर्मलै छ।
ल
ल त हस् त।
ल हस्, धन्यवाद।
जसिका।
जसिका तामाङ हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो अनुभवहरू पनि सेयर गर्नुभएको छ भने म तपाईँलाई देखाइरहेको छु। अहिले भर्खरै खाना खाइसक्नु भएको छ भने यहाँनिर हाम्रो सानीमा माइजूलाई म देखिरहेको छु। यहाँनिर हाम्रो नमस्कार हजुर, नमस्कार है। श्रमदान गरेर अहिले बिहानको चाहिँ श्रमदान गरेर आउनुभयो, खाना खानुभयो हजुरले?
खाना खाएको छुइनँ, नखानु पर्ला,
ए के रुचेन अथवा के भोक लागेको छैन?
भोक लागेको छैन। बिहान चना चिउरा अन्डा टन्न खाएको।
भोक लागेको छैन। ए हजुर,
अनि
भनेपछि भरे मात्रै खाना खाने निधो गर्नुभयो।
हजुर,
अब एकछिन आराम, त्यस पछाडि फेरि मेलोमा फेरि श्रमदान गर्न जानुहुन्छ।
अब अहिले आजको लागि नजानु भन्नुभएको छ।
ए भन्नुभएको छ, त्यो भएर तपाईँ यहीँ आराम गर्दै हुनुहुन्छ।
हजुर, रेस्ट गर्दै।
के छ यहाँनिर जुन तपाईँले सोच्नुभएको थियो त्योभन्दा बेग्लै पाउनुभयो कि उस्तै पाउनुभयो? के छ तपाईँको अनुभव सेयर गर्नुहोस् न, किनभने तपाईँ मार्फत चाहिँ 3 करोड नेपालीहरू कति त अब श्रमदान गर्न आउन चाहिरहेको होला, उहाँलाई पनि एउटा मेसेज हुने तरिकाले भनिदिनुहोस् न।
अब चाहिएको भन्दा अझ बेसी खुसी पाएको छु मैले।
हजुर।
अब एउटा इतिहास त्यही त, गाडी गाडी गाडीमा रात पनि दिन पनि गाडीमै बित्दै आएको त्यो पहिलो अनुभव हो।
अनि त्यहाँदेखि यहाँ नाम पनि नसुनेको।
हजुर।
अब यति टाढो दार्चुला भनेको भर्खर भर्खर यो हाम्रो माननीयज्यू हर्क साम्पाङले देख्नु भएपछि, भन्नु भएपछि उहाँको मुखबाट, उहाँको आवाजबाट चाहिँ दार्चुला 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 भनेर सुनेको।
हजुर।
अनि त्यो ठाउँमा पुग्नु पाइयो। हाम्रो बाउ बाजेहरू पनि यहाँ आउनु भएको थिएन, अब सायद भन्दा पनि आउनु भएको थिएन।
हजुर।
त्यस्तो ठाउँमा आएर पाइला टेक्नु पाइयो।
हजुर।
यहाँको अब यहाँ ऊ दिदी बहिनीहरूसँग भेट्नु पाइयो।
हजुर।
यहाँको ठाउँमा हावापानीमा मिल्नु पाइयो। एकदम म चाहिँ भनिरहेको छु, म चाहिँ एकदम भाग्यमानी रहेछु भनेर चाहिँ एकदम सम्झिरहेको छु।
होइन, हजुर। हजुर। हजुर।
हेर्नुहोस् न, यहाँ यी आँगनमा नै हिमाल, हामी हिमाल देख्नु पाउँदैनौँ। हिमाल हेर्नुलाई कहाँ कहाँ जान्छौँ होइन, यहाँ त उत्यहीँ हिमाल देखिने नजिकै।
हजुर। नजिकै देखिन्छ बिहानै, होइन?
यस्तो राम्रो ठाउँमा आउनु पाउनु त भन्दैछु म भाग्यमानी, म सौभाग्य नै सम्झिरहेको छु।
हजुर। हजुर। तपाईँ त एउटा होइन विभिन्न नेपालको पनि घुमिसक्नु भएको छ, भोजपुरको विभिन्न ठाउँमा पनि तपाईँ घुम्नुभयो। त्यस पछाडि तपाईँ पाथिभरा मुकुमलुङ माथि पनि पुग्नुभयो, नेपालको विभिन्न ठाउँ घुमिरहनु भएको छ र विदेश पनि विशेष गरेर चाहिँ नेपालीहरूको बस्ने ठाउँ गन्तव्यको रूपमा लिएको युकेमा होइन, लन्डनमा पनि तपाईँ बसिराख्नु भएको छ।
हजुर,
त्यहाँनिर लामो बस्नुभयो, अब फेरि जानुहुन्छ होला, बस्नुहुन्छ। त्यहाँ छुट्टै खालको रमाइलो छ होइन, त्यहाँको आफ्नै कथा व्यथाहरू छन् होइन। त्यहाँ बस्नुहुने तपाईँलाई चिन्ने होइन आफन्त, साथीभाइ, नाता गोता अथवा चाहिँ त्यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्नु भन्दाखेरि अब म जस्तै अब संसारी भएर हिँड्नु त भन्नु मिलेन होला।
मिलेन।
मलाई एउटा खै अब के भन्नु, बिग्रेकै पनि होइन होला, संसारी नै भन्न मिल्ने मन होला।
हजुर। हो। हो।
म चाहिँ अब मनले चाहियो भने हजुर हजुर, मैले घुमेको अघि भन्दै हुनुहुन्थ्यो अप्पर मुस्ताङ नेपाल र चाइनाको बोर्डर अस्ति पुगेँ।
मनले चाह्यो भने, मनले सोच्यो भने होइन, जहाँ पनि पुग्न सकिँदो रहेछ। हजुर हजुर। बोर्डर।
अनि मलाई एकदम यो पाला चाहिँ जे होस् मलाई अवसर मिलेको छ, मलाई चाहेको कुरा सबै पुगिरहेको छु। घुम्नु मन लागेको ठाउँहरू म ठ्याक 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 मिलिरहेछ।
हजुर हजुर।
अनि यहाँ पनि त त्यो सबै कुरा मनले चाहनु पर्दो रहेछ। मनले चाहियो भने चाहिँ गर्नु सकिँदो रहेछ। त्यसले गर्दाखेरि अब नेगेटिभ होइन, पोजिटिभ सबैले सोचौँ। अनि सबैले अब दान धर्म कर्म भन्ने कुरा अब आफ्नो आफ्नो मनमा हुन्छ।
सकेको। हजुर
अब कहिले के सोचिन्छ भने के सोचिन्छ। यो श्रमदान भन्ने पनि ठुलो एउटा धर्म हो भन्छु क्या म चाहिँ।
हजुर हजुर।
त्यही सोचेर मेरो सबै परिवारहरूको तर्फबाट मैले सकिन्जेल गर्दैछु र यहाँ आइपुग्नु पनि ठुलो मेरो इच्छा थियो।
हजुर।
यो पनि एउटा मेरो इच्छा पुरा भयो बाबु, म एकदम खुसी छु, आनन्द।
ए हजुर, आनन्द भयो होइन? तपाईँको एउटा भनौँ न एउटा जितेको जस्तो होइन,
एकदम मैले एउटा इतिहास खडा गरेँ भनेर चाहिँ मलाई एकदम गौरव लागिरहेछ।
जस्तो गौरव लागेको छ होइन?
हजुर, हुन्छ।
हजुर, हस्। अब हामी बिचबिचमा संवादहरू गर्दै गरौँला, कुराकानी गर्दै गरौँला होइन?
हजुर, हामी अब 10 दिनको टार्गेट छ। 10 दिनभरि चाहिँ हामी गफ गर्नुपर्छ, भेट्नुपर्छ, एउटा भाँडामा भात पकाएर खानुपर्छ।
चाहिँ गफ गर्नुपर्छ होइन? हाम्रो नेपाली दाजुभाइलाई सुनाइराख्नुपर्छ, देखाइराख्नुपर्छ। हजुर,
र के एउटा कुरा के भने सबैजना यो सही सत्य राम्रो काममा जुटौँ, आउनुहोस्, सबैजना हातेमालो गरौँ।
हातेमालो गरौँ होइन,
यो मात्रै होइन, अरू पनि काम गरौँ
गरौँ भन्न चाहनुहुन्छ।
भन्नु चाहे।
हस्, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै हाम्रो आदरणीय हाम्रो चाहिँ नि मान्नुपर्ने हुनुहुन्थ्यो उहाँ, सानीमा माइजू हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानीहरू गरिसकेको छु र पक्कै पनि यहाँनिर अहिले भर्खरै खाना खाइसकेको छ र बाँकी कुरा पनि म तपाईँहरूलाई अपडेट गराउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।